होइन, अब त्यो कता यो अब राईको मात्रै पार्टी हो यताउति भने जस्तो त मलाई लाग्दैन। खोइ सबैजना आउनु भएको छ, छेत्री बाहुनहरू पनि आउनु भएको छ, सबैजना देख्छु त म। राई गुरुङ शेर्पा पनि थुप्रैजना, म मात्रै होइन धेरैजना आउनु भएको छ त यहाँ।
हाम्रो देश समृद्धि बन्छ। हेर्नुहोस्, समृद्धि बन्नका लागि हाम्रो जस्तो देशमा अब अझ थपमाथि थप ऋण लिँदै गयो भने हाम्रो भोलि गएर यो देशै निलाम हुने अवस्थामा आउँछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जति सक्दो हामी अब एकीकृत भएर होइन हामी श्रम गरौँ।
गफ लाउने, भ्रष्टाचार गर्ने, देश माटोलाई बेचेर खानेले त्यसो भन्छन्। हाम्रो मेयर साहब त माटो बचाउने मान्छे हुनुहुन्छ, त्यही भएर हामीलाई ढुङ्गा बोक्ने मेयर नै काफी छ।
सङ्गठन विस्तार भएको सँगसँगै अस्ट्रेलिया युकेमा पनि सङ्गठन विस्तार हुनु पर्यो। कलमसँग हात र कलम, हात खुट्टा जिउ सबै।
प्रजाले खोजेको, देशले खोजेको नेतृत्वकर्ता उहाँ हुनुहुन्छ। त्यसले उहाँको चाहिँ विचार बोलीमा यथार्थ छ र एउटा अर्ग्यानिक छ र त्यो ढिटो ढिटो पावर सबै मान्छे लाग्यो भने साहित्य उहाँको सोचाइअनुसार देश विकास हुनुको लागि धेरै टाइम लाग्छ जस्तो लाग्छ।
र हर्क साम्पाङ देशप्रेमी व्यक्ति भएको कारणले र उहाँ जुनसुकै कला भए पनि हामी गायक मात्रै नभएर हरेक क्षेत्रको कलाकारिताहरू हुन्छौँ होइन। त्यो कलाकारिता भए पनि हामी सबैजना हर्क साम्पाङ एयर रेभोल्युसन टिमलाई सपोर्ट गरौँ। हृदय र आत्माले विभिन्न सरसहयोगहरूबाट हामीले हाम्रो हर्क साम्पाङ सरको टिमलाई सपोर्ट गरौँ भन्न चाहन्छु।
सर नाक त मेरो पनि हेर्नुहोस् न, मेरो पनि थेप्चे नै छ नि। नाककोमा नजाउँ न, यहाँ को को आछन्, कसरी आछन्, कसरी गरेका छन् भन्ने कुरामा जाउँ न। तपाईँ किन नाकमा जानुहुन्छ? नाकको कुरा म बाहुन हो, मेरो नाक हेर्नुहोस्, मेरो नाक पनि थेप्चो छ।
यहाँको छोटो परिचय आफै दिनुहोस्।
हजुर, म डाक्टर धनबहादुर श्रेष्ठ, पेसाले म पेडियाट्रिक सर्जन। अनि अब भौगोलिक र हाम्रो सांस्कृतिक परिचयको हिसाबमा म चाहिँ टोखा, सांस्कृतिक सहर टोखाबाट म चाहिँ जन्मिएर अब देशव्यापी रूपमा यसरी हामी परिचित भइरहेछौँ। अहिले म हर्क साम्पाङ रिभोल्युसन टिममा काठमाडौँ संयोजक भएर अगुवा श्रमदाताको रूपमा चाहिँ म अगाडि बढिरहेको छु।
यहाँ एउटा आरोप छ, हर्क साम्पाङको टिममा पढे लेखेका मान्छे छैनन्, नाक थेप्चा थेप्चा भएका मान्छेहरू मात्रै छन्, विशेष गरी राई लिम्बू मात्रै छन् भन्ने आरोप थियो, छ। तर तपाईँ त एउटा चाहिँ डक्टर हुनुहुँदो रहेछ, अझ सर्जनै हुनुहुँदो रहेछ, त्योभन्दा बाहेक नेवारी कम्युनिटीबाट हुनुहुँदो रहेछ। तपाईँलाई केले प्रेरित गर्यो यसरी हर्क साम्पाङको अभियानमा जुट्नलाई?
हजुर, हस्, एकदम गहकिलो प्रश्नको लागि धेरै धेरै धन्यवाद। प्रेरणा भनेको हाम्रो जसले चाहिँ समाजमा एउटा उदाहरणको काम गर्नुहुन्छ उहाँबाट सबैले प्रेरणा लिनै पर्छ र प्रेरणा कसले लिने र कसले नलिने भन्ने कुरामा चाहिँ यसमा चाहिँ म्याटर गर्छ। प्रेरणा कसले लिन्छ त भन्दाखेरि जसको स्वभाव र उद्देश्य कोबाट प्रेरणा लिने त भन्ने कुरामा चाहिँ मेल खान्छ तब मात्र प्रेरणा लिन सकिन्छ। त्यस्तै हर्क साम्पाङज्यूले जुन चाहिँ धरानमा आफूले 10 वर्ष एक्लै खटेर लडेर दुनियाँ गरेर उहाँले आफ्नो स्थान बनाउनु भएको छ, जनमानसको मन मनभित्र छिर्न सक्नु भएको छ, त्यो एउटा हाम्रो लागि उदाहरण हो। अब हामीले काठमाडौँमा बसेर त्यो उदाहरण देखाउन सकिरहेको छैनौँ। कुन अर्थमा भन्दाखेरि म सर्जन भएँ, सर्जन भएपछि के भयो त भन्दाखेरि मैले यहाँ अब पुर्ख्यौली पेसा कृषि, मजदुरी, यो पेसालाई चाहिँ मेरो जेनेरेसनमा आउँदाखेरि चाहिँ
एकछिन है डाक्टर साहब, ठ्याक्कै ब्याट्री सक्यो।
पुर्ख्यौली पेसा कृषि, अब कृषि छोडेर म चाहिँ अब सर्जनमा बुवा आमाले पुर्याइदिनु भयो। अब कसरी किन पुग्नु पर्यो भन्दाखेरि जुन चाहिँ कृषिलाई सबैले हेयको दृष्टिले हेर्ने, कम ज्यालादारीको रूपमा चाहिँ लिइदिने, सबैलाई कृषकले सबैलाई खुवाउने भए तापनि अन्न उत्पादन गरेर मान्छेलाई मात्र होइन जीवजन्तु चराचुरुङ्गी सबैलाई खुवाउने एउटा महान पेसा भएपछि त्यसलाई चाहिँ एउटा हेलाको पेसा रूपमा लिएको कारणले गर्दाखेरि हामी चाहिँ परनिर्भर बन्न पुग्यौँ। हामीसँग खानको लागि आफू खानको लागि आफूले उत्पादन गर्न सक्ने अवस्था थिएन। त्यसमा पनि अब भएभरको हामीले चाहिँ अब किन्नुपर्ने, तर किन्नको लागि पैसा नहुने, पैसा हुनुको लागि त केही न केही गर्नुपर्छ, व्यापार गर्नुपर्छ। त्यस्तो गर्नु हाम्रो देश भनेको कृषि प्रधान देश, व्यापार गर्नको लागि अब हामीले कि त जडीबुटी बेच्नु पर्यो, कि त अन्न बेच्नु पर्यो, कि त खनिज पदार्थहरू बेच्नु पर्यो। अब त्यो बेच्नको लागि पनि आफूसँग पैसा छ कि छैन त, अब लगानी छ कि छैन भन्दाखेरि त छैन। विदेशी आएर लगानी गर्नुपर्ने भएको छ। हो, यस विदेशीले लगानी गरिसकेपछि के हुन्छ फेरि उनीहरू सबै त्यो हाम्रो जति पनि स्रोत साधनहरू छन्, प्राकृतिक स्रोत साधन
उनीहरूले पेटेन्ट राइटको रूपमा लिन थाल्छन्।
लिन थाल्छ। अब लिएपछि अब त्यो हाम्रो हुन्छ हुँदैन। अनि हर्क साम्पाङज्यूले के गर्नुभयो त, के कसरी हामीलाई चाहिँ जनतालाई आह्वान गर्नुभयो भन्दाखेरि आफूले पसिना भिजाइसकेपछि त्यो माटोमा आफ्नो आफ्नोपन हुन्छ, अपनत्व हुन्छ, त्यसपछि त्यसको माया लाग्छ र त्यसलाई बेच्नेतिर होइन बचाउनेतिर लाग्छ भनेर जुन चाहिँ हामीलाई चाहिँ प्रशिक्षित गर्नुभएको छ अथवा सबैलाई सिकाउनु भएको छ, त्यसले चाहिँ हामी सबैको मन जितेको छ।
तपाईँकोले यसो भनिरहँदाखेरि यो श्रमदान अभियानलाई खिसी चिउरीको रूपमा लिएर हर्क साम्पाङलाई चाहिँ हर्के हलदार भन्दै हर्के हलदारको वनभोजको कार्यक्रममा गएका हुन् भन्ने जस्ता आरोपहरू पनि सुनिन्छ। तपाईँ त काठमाडौँ जिल्लाको संयोजक हुनुहुँदो रहेछ, तपाईँले वनभोज आयोजना गर्नुभएको हो त?
अब जस्तालाई त्यस्तै झिडालाई निस्तै भन्ने जस्तै अब यहाँ देख्नु भएको छ सबैजनाले हामी हेर्न सक्छौँ कतिको पसिना बगाइरहनु भएको छ, ट्वाङ कि ट्वाङ सब त्यो झाडीहरू फाडिरहनु भएको छ।
भनेपछि ती त्यसो भन्नेहरूलाई जुम गरी गरी देखाउनु पर्यो होइन त?
हजुर, एकछिन यसो उता पठाइदिनु, कतिजना छौँ हामी, कसरी काम गरिरहेछौँ। यस्तो काम गर्दा अब थकान लाग्छ, भोक लाग्छ, अनि यस्तो हरियो ठाउँमा बसेर सबैजना मन खुसी भएर बसेर खान पाउनु भनेको त वनभोज जस्तै भइहाल्यो नि त।
भनेपछि उनीहरूलाई पनि आऊ भन्न चाहनुहुन्छ।
हो, आउनुहोस् वनभोज खान, हामी सबै सँगै खाउँला, आउनुहोस्।
काम गर्ने खाने, काम गरेर खाँदा के फरक पर्छ हैन?
काम गरेपछि त खान पाइहाल्यो। हो, यसरी चाहिँ हामी काम गरेर आफूले काम देखाएर विकासको बाटोमा जाँदाखेरि चाहे त्यो वनभोज होस् चाहे जे भन्नुहोस्, हामी काममै केन्द्रित छौँ। यही भन्न चाहेँ,
जे भन्होस् काम गर्ने खाने।
काम पनि।
तपाईँ श्रमदानमा मात्रै हुनुहुन्छ कि श्रम संस्कृति पार्टीमा पनि हुनुहुन्छ भनेर सोध्न मिल्यो?
म मात्र होइन, म के भन्न चाहन्छु भन्दाखेरि जो पनि नेपाली नागरिक जो श्रमदानमा आबद्ध हुनुहुन्छ उहाँहरू सबैलाई श्रम संस्कृति पार्टीमा ठाउँ छ, अटोमेटिक हुन्छ।
यहाँ त आरोप छ एमएनओ र डिजिजीको कार्यकर्ताहरू मात्रै छन् कमिटीमा भन्ने आरोप छ, तपाईँलाई त्यस्तो लाग्दैन?
आउनुहोस्, श्रमदानमा आउनुहोस्, सबै कुरा छर्लङ्गै छ, आफ्नै आँखा अगाडि हेर्नुहोस्। म के पनि भन्न चाहन्छु,
राई लिम्बूहरू मात्रै देखियो भन्ने कुरा छ,
म चाहिँ को त नि, म अब मलाई पनि अब के भन्छ नेवार भनेर, अनि त्यसपछि के भन्ने अब जनजाति अथवा मङ्गोल जनजाति या के अरे भूमिपुत्रको छोरा उनीहरू मात्र छ भने ठिकै छ त।
मङ्गोलियनकरण गर्छन्।
यो हामीलाई चाहिँ भूमिपुत्र जनजाति अथवा आदिवासी भन्न थाल्यो भने त हामी स्वीकार्छौँ, ठिकै छ त, हामी जे छ त्यही छ।
हर्क साम्पाङ मेयरज्यूको सन्दर्भमा उहाँ धेरै बोल्नुहुन्छ भन्ने कुरा छ, तपाईँलाई चाहिँ त्यस्तरी उहाँले धेरै बोले जस्तो लाग्दैन?
धन्यवाद यो प्रश्नको लागि। अहिले सिचुएसन बदलेको छ। हाम्रो मेयर साहब हर्क साम्पाङज्यू उहाँको जुन 10 वर्षको सङ्घर्षको मैदानमा उहाँले चाहिँ जुन सङ्घर्षको समयमा जुन माथिसम्म आउँदाखेरि जसरी उहाँले जुन माध्यम बनाउनु भएको थियो, सामाजिक सञ्जाललाई जुन माध्यम बनाएर उहाँ चाहिँ आफ्नो कुराहरू जनता जनतामा पुर्याउन सक्षम भएको थियो। त्यो भनेको उहाँ धेरै चाहिने कुराहरू धेरैचोटि धेरै मान्छेमा व्यक्त गर्न सकेको कारणले गर्दाखेरि नै उहाँ मेयर हुन सक्नु भएको हो। कसैले सुनेकै छैन, कसैले बुझेकै छैन भने कसरी राम्रो कुरालाई चाहिँ प्रचार गर्ने त? प्रचार गर्ने माध्यमै बोलेर हो, भनेर हो, चाहिने कुरा त भन्नै पर्यो नि।
खस्रो बोल्नुहुन्छ भन्ने छ,
कसरी भन्ने? औषधि के हुन्छ अरे, कस्तो हुन्छ अरे? म डाक्टर भने अब चिन्नु त भएको छ होइन,
औषधि तितो।
तितो हुन्छ डाक्टर साहब।
औषधि त त्यही हो, औषधि जहिले पनि तितो हुन्छ, सही भन्नुभयो।
तपाईँ
यति नै भने मैले।
अरूको कुरा सुन्दै सुन्नुहुन्न अरे, तपाईँहरूको कुरा, तपाईँ डाक्टर साहबको कुरा त सुन्नुहुन्छ होला।
अब कस्तो भन्नुभयो, अरू कुरा सुन्ने नसुन्ने, अब अरू भनेको दलालीहरूको कुरा त्यो त सुन्नुहुन्न
श्रमदाताको नि सुन्नुहुन्न अरे, पत्रकारको सुन्नुहुन्न अरे, कसको भनेर धरानतिरको चाहिँ के पत्रकारहरू उफ्रेको देखिन्छ।
हो। अब पत्रकारहरू अब सुन्न त हामी पनि सुनेका छौँ, कोही झोले पत्रकार भन्ने पनि सुनेका छौँ, कोही हाम्रो भ्युजहरू बढाउनको लागि खालि पत्रकारिताको नाममा पत्रकारिता गर्ने हाम्रो मान्छेहरू पनि देखेका छौँ, सुनेका छौँ। उहाँहरूको कुरा अब सुन्नु नसुन्नु, उहाँले कसरी यत्रो 10 वर्षको सङ्घर्षमा को मान्छे कस्तो छ उहाँले त आँखा हेरेरै थाहा हुने कुरा हो। त्यसले गर्दाखेरि यसमा हामीले कमेन्ट गर्नुपर्ने केही पनि छैन।
तपाईँ पेसाले चिकित्सक हुनुहुन्छ, तपाईँ हप्तामा 6 दिन आफ्नो कार्यालय गएपछि र आज सातौँ दिन पनि कुनै एउटा क्लिनिकमा तपाईँ सर्जन हुनुहुन्छ, कुनै एउटा सर्जरी गर्नुभयो भने पनि तपाईँलाई त मनज्ञ पैसा चाहिँ अब अर्थोपार्जन हुनसक्छ। तपाईँ त्यो पनि छोडेर श्रमदानमा आउनुलाई चाहिँ तपाईँ भित्र केले त्यस्तो हुटुटी उब्जायो?
ओके, म एउटा दृष्टान्त दिन चाहन्छु। मान्छे अगाडि बढ्न चाहन्छ, सबैभन्दा अगाडि बढ्न चाहन्छ। मानिलिउँ अगाडि भनेको सबभन्दा माथि पुग्नु भनेको मानिलिउँ हामी सगरमाथा चढ्यौँ, एकजना आरोही सगरमाथा चढ्यो, चढिसकेपछि अब जो चढ्यो त्यो टुप्पोमा पुगिसकेपछि टुप्पोमै बसिरहेको छ कि फेरि झर्नुपर्छ भन्नुहोस् न?
झर्नुपर्छ।
झर्नुपर्छ। झरेन भने के हुन्छ?
अब सगरमाथा चढेपछि त हिउँले के अरे चिसोले मरिहालिन्छ नि।
चिसोले मरिहाल्छ। हो, त्यो भनेको त्यस्तो ठाउँमा एक्लो हुनु हो अगाडि बढ्नु भनेको। हामीले सबै समाजमा भएका सबै पेसा, किनकि पेसा किन भन्यो भन्दाखेरि म डक्टर भइसकेपछि मैले खेतमा धान उमार्न नभ्याउन सक्छु, घर बनाउन मैले जाने पनि बनाउन नभ्याउन सक्छु। अनि यो कपडा छ, मैले सिलाउन जान्दिनँ भनेपछि सबै कुराहरू हामीलाई आवश्यक भएको कुराहरू यही समाजमा बसेका आम जनतामा सिपहरू छरेर बसेको छ। त्यो सिपलाई हामीले व्यवस्था गरेर हेला गरेर कोही सानो कोही ठुलो, म मात्र मैले जानेको काम मात्र ठिक हो, म मात्र ठुलो हो भनेर भन्न थाल्यौँ भने समाज त अगाडि बढेन, अभावै अभाव सिर्जना भयो। हो, नेपालको स्थिति पनि यही अभावमा गुज्रेको कारणले गर्दा हामी विकास हुन सकेनौँ। भनेको कुरा तुरुन्त चाहिएको कुराहरू तुरुन्तै पुग्न सकेन। जस्तै स्वास्थ्य क्षेत्रकै कुरा गर्नुपर्दाखेरि बिरामी पर्दाखेरि अब भर्खरै भनौँ, अब यहाँ हामीले भर्खरै म इन्टरभ्यू यसरी चाहिँ तपाईँले लिँदै गर्दाखेरि घाट काटियो भनेर खबर आएको थियो, हो सही हो। त्यो हुँदाखेरि अब स्वास्थ्यकर्मी चाहिँ म अब एकछिनमा जान्छु, म स्वास्थ्यकर्मी भएर एकछिनमा जान्छु, इन्टरभ्यू सकाएर जान्छु भनेर बसेको भए त्यहाँ के आपत पर्थ्यो होला, होइन? भन्नुको अर्थ के हो त भन्दाखेरि हामीले आफ्नो कामलाई समाजमा छिटो र छरितो रूपमा चाहिँ उपलब्ध गराएर सबैजनालाई एकैसाथ लानुपर्छ, तब मात्र हाम्रो एकअर्काको आवश्यकताहरू पुरा हुन्छ। जसरी अघि काँडा सजिलै हामीले आरामले झिक्न सक्यौँ चिकित्सकको उपस्थितिमा, अब त्यसरी नै सबैजनालाई सजिलै सहज जीवन सहज गर्नुको लागि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखिएको कारणले गर्दा म सबै छोडेर यसरी चाहिँ सामाजिक कार्यमा चाहिँ लागि परेको छु।